दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता लीलाबहादुर जीसीसँग संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ हिजो प्रमुख दलका नेताहरूबीच फेरि पनि संवाद चलेको छ। सभामुख देवराज घिमिरेको पहलमा संसदलाई खुलाउने विषयमा चाहिँ नि बहस छलफल भएको छ। त्यो बहस केन्द्रित थियो उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाउने कि नबनाउने, तर त्यो बैठक निष्कर्ष, त्यो बैठकले समाधानको पाटो पाउन सकेन, अर्थात् निकास पाएन। त्यो बैठकमा आफ्नो अडान यथावत रह्यो, अर्थात् नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने अडान राख्यो भने सत्तापक्षले बनाउन आवश्यक देखाएको छैन। अब यो यसले निकास कसरी पाउँछ? यो एउटा पाटो होला, तर कसैमाथि आक्षेप लाग्दैमा डराउनु पर्ने अवस्था किन आयो? त्यसो भए किन आज चाहिँ नि उहाँमाथिको आक्षेपलाई अनुसन्धान गर्नु नपर्ने अवस्था किन भयो त? आज हामी सत्ता पक्षसँग यसको पाटोमा हामी प्रश्न गर्नेछौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा उहाँको नाम जोडिएको छ, अनि उहाँमाथि अनुसन्धान गर्नुपर्ने कारण किन छैन? किन एमाले मानिरहेको छैन? किन माओवादीले मानेको छैन? यो सरकारले किन मानेको छैन? अनि डराउनु पर्ने कारण के त? अझ भन्नै पर्दाखेरि राजसभाका चाहिँ प्रमुख सचेतकले बोल्नु भएको छ यो मिथ्या आरोप हो। उहाँले कसरी प्रमाणित गर्दै हुनुहुन्छ? उहाँलाई यो अधिकार कसले दिएको छ? आज हामी यो पाठमा केही संवाद दिन्छौँ। त्यसैगरी श्रम तथा सामाजिक सुरक्षा मन्त्री डिपी अर्यालले बोलेको संवादलाई पनि आज हामी संवादमा जोड्नेछौँ, किनकि उहाँले बोलेको संवाद कतिको सान्दर्भिक छ। उहाँ आज सामाजिक सुरक्षा मन्त्री हुनुहुन्छ। उहाँले भन्नुभएको छ ममाथि लागेको आरोप पनि मिथ्या हो, मेरो आफ्नै 23 लाखभन्दा बढी रकम चाहिने सहकारीमा छ, कसैले उठाइदिनुहुन्छ भने मैले 1-2 लाख पैसा दिन्छु। उहाँले के भन्न खोजेको? जो सामाजिक सुरक्षा मन्त्री छ, जसले समाजमा भएको व्यक्तिहरूको पैसा उठाइदिनु पर्ने ठाउँमा, समाजलाई सुरक्षा दिनुपर्ने ठाउँमा अनि मेरै पैसा उठाइदिनुको लागि भनेर उहाँले भनेर चाहिँ पैसा दिनु भन्छ र यो संवाद उहाँले गर्नुहुन्छ भने अब समाजको सुरक्षा कसले दिने त? आफ्नै पैसा उठाउनुको लागि मन्त्रीले कसैलाई पैसा दिनु खोज्नुहुन्छ भने अब समाजको सुरक्षा कसले दिने? आज यो पाठो पनि संवाद गर्नेछु। यो शब्द, यो विचार उहाँको फिर्ता हुनुपर्छ कि पर्दैन? लगायत कोशी प्रदेशको सरकारमा फेरि दाबी पेश भएको छ। त्यसैगरी गण्डकी सरकारमाथि पनि प्रश्न उठ्न थालेको छ। त्यहाँ पनि सत्ता समीकरणले दाबी पेश गरिसकेको छ, समर्थन पेश गरिसकेको छ, तर काङ्ग्रेस सर्वोच्च धाँधैछ यसको विरुद्धमा। आज हामी यो पाठमा पनि केही संवाद, त्यसै गरी इलामको बारेमा पनि संवाद गर्नेछौँ, बहस गर्नेछौँ। इलाममा चाहिँ निर्वाचनको तयारी के कस्तो छ, जहाँ सुहाङ नेम्वाङ नेकपा एमालेका उम्मेदवार हुनुहुन्छ। त्यसैगरी बचाङ प्रदेश उपनिर्वाचनको पनि संवाद थोरै गर्नेछौँ, लगायत समसामयिक विषय संवाद गर्नेछौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता लीला बहादुर जीसीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद जोडौँ। हिजो प्रमुख नेताहरूबीच फेरि छलफल भएको छ। संवाद एउटै हो, प्रकरण एउटै हो। लामो समयदेखि हामी पनि प्रश्न त्यसैमा उठाइरहेका छौँ। फेरि पनि रवि लामिछानेमाथि अनुसन्धान गर्ने कि नगर्ने, अनुसन्धान गर्नको लागि संसदीय छानबिन समिति बनाउनु नभन्ने पार्टमा चाहिँ नि छलफल बहस भयो, तर अडान यथावत रह्यो। दुईटै पक्ष हेर्दाखेरि यो अवस्था किन आइरहेको छ?
अब सरसरी हेर्दा के देखिन्छ भने सभामुखले जुन पहल गर्नुभयो त्यो उहाँको दायित्व पनि हो, उहाँ त्यो भूमिकामा रहनु पनि पर्छ। तर अहिले जसरी सत्तापक्ष र प्रतिपक्षहरू आफू सत्तामा रहँदाको विषय फरक र फेरि प्रतिपक्षमा गइसकेपछि आफ्नो भूमिका फरक, त्यो एउटै विषयमा फरक हुनु अलि दुःखदायी नै देखिन्छ। अब रवि लामिछानेमाथि छानबिन गर्ने कुरा जुन प्रतिपक्षले उठाइरहेको छ, अब यसरी छानबिन गर्दै जाने हो भने धेरै विषयहरू यसभन्दा पहिले पनि छानबिनको दायरामा आए, यस्ता संसदीय समितिहरू बनाउने विषयहरू आए। यद्यपि ती विषयहरू कुनैले मूर्त रूप लिए र कुनैले मूर्त रूप लिन सकेनन्। तर हिजोको जुन छलफल थियो त्यो छलफलको विषय हेर्दाखेरि यदि आरोप कोहीमाथि लाग्छ भने यस्ता आरोपहरू लगाउने अलि यो प्रवृत्ति नै अलि बढी देखिएको छ, यो प्रवृत्ति रूपमा आएको छ। यसलाई चाहिँ कानुनसम्मत, नियमसँग, नीतिसँग भन्दा पनि यसलाई चाहिँ एउटा प्रवृत्तिको रूपमा हामीले चाहिँ कुनैमाथि आरोप लगाउने, त्यसपछि यो समिति बनाउने, त्यसपछि चाहिँ संसदमै त्यसलाई चाहिँ होहल्ला गर्ने, बन्धक बनाउने जुन प्रवृत्ति छ त्यसको अन्त्य हुनुपर्छ भन्ने मान्यता राख्छौँ हामी।
तपाईँहरूको अडान होला यो, ठिक छ। तपाईँले भनेकै भाष्यमा चाहिँ नि उच्चारण गर्ने हो भने यो एउटा प्रवृत्ति होला। जसमाथि आरोप लागेको छ उसले त्यो आँट किन गर्न सकिरहेको छ? ठिक छ, म माथि अनुसन्धान गर्नुहोस्, म निष्पक्ष छु, तपाईँहरू अनुसन्धान गर्नुहोस् भन्ने चाहिँ किन भन्न सकिने? त्यसो भए नेपाली राजनीति यो हुनुपर्ने होइन आज।
होइन होइन, त्यो हो, त्यो विषय आफै पनि उपप्रधान र गृहमन्त्री भएको व्यक्तिमाथि कुनै आरोप आउँछ भने आफूमाथि पनि अरूमाथि छानबिन गर्ने र आफूमाथि छानबिन नगर्ने भन्ने हुँदैन। कानुन त सबैलाई बराबर हुनु पर्यो,
अनि उहाँले त्यो आँट किन देखाउन सक्नु भएको छैन?
त्यो आँट देखाउनुपर्छ। मैले भन्छु हाम्रो पार्टीको तर्फबाट पनि अब छानबिन समिति बनाउने कि नबनाउने भन्ने अहिलेसम्म चाहिँ निक्योल हुन सकेको अवस्था छैन। यद्यपि यदि रवि लामिछाने आफैमा म निर्दोष हुँ अथवा म माथि लगाएको आरोप मिथ्या हो भन्ने लाग्छ भने छानबिन समिति बनाएर आफू चाहिँ एउटा कटघरामा उभिएर त्यसको जवाबदेहिता हुनुपर्छ। मेरो मान्यता त्यो छ। किनभने होइन भने यस्ता आरोपहरू लाग्दै जाने, तर फेरि यस्ता आरोपहरू लाग्दै जाँदा धेरै आरोपहरू आउँदै गर्दा दैनिकी रूपमा चाहिँ यस्ता संसदीय छानबिन समितिहरू बनाउने हो भने काम अरूले उसले चाहिँ संसदले अरू केही काम गर्न भ्याउँदैन, यो समिति बनाउने त्यसपछि छानबिन मात्रै गर्ने भएको हुनाले पनि त्यतातिर चाहिँ तत्काल चाहिँ आँट नगरेको हो कि भन्ने पनि एउटा बात छ।
यो घटना सत्य हो किन तपाईँ प्रश्न पार्नलाई, किन तपाईँलाई म सोध्दैछु भने तपाईँ गण्डकी प्रदेशको व्यक्ति पनि, अझ भन्नुभयो त पोखराको, पोखराकै सहकारीसँग जोडिएर उपप्रधान तथा गृहमन्त्रीको नाम जोडिएको छ। त्यो जोडेको छ ग्यालेक्सी टिभीसँग। तत्कालीन अवस्थामा उहाँ चाहिँ नि त्यसको कार्यकारी निर्देशक हुनुहुन्थ्यो र त्यसबाबत उहाँले सेयर बेच्दाखेरि 1 करोड 80 लाख लेखेको पनि देखिन्छ हेर्दाखेरि। त्यही सहकारी सूर्यदर्शन सहकारीबाट चाहिँ नि धेरै रकम हिनामिना भएको छ। यदि ग्यालेक्सीकै नाम जोड्ने भने लगभग 80 करोडभन्दा बढी रकम त्यहाँ आएको छ। त्यसको जीएम को थिए? वर्तमान गृहमन्त्री।
हो,
अनि यो घटना सत्य होइन? सहकारीमा प्रकरणमा ठगी भएको छ, त्यहाँ जनता रोइरहेका छन्, तपाईँ त पोखराकै हुनुहुन्छ नि त, अनि कसरी मिथ्या हुन सक्छ यो?
होइन होइन, हामी होइन, मैले भन्न खोजेँ मिथ्या आरोप यसरी लगाउँदै जाने हो भने भनेको छु मैले, हो भने।
यो मिथ्या हो कि सत्य हो? तपाईँले सोध्दैछु।
अनि यो विषयमा के छ भने कास्कीमा पनि, पोखरामा जिल्ला प्रहरी कार्यालय कास्कीमा पनि उहाँमाथि उजुरीहरू परेका छन्। म यसभन्दा पहिले त्यहाँ हेर्दाखेरि गेट अगाडि केही प्ले कार्डहरू लिएर बसेका पनि पीडितहरू पनि बसेको देखियो, समर्थकहरू पनि बसेको देखियो कास्कीमा पनि। र सूर्यदर्शन सहकारीले ठगी गरेको कुरा यो चाहिँ सर्वविदित छ, यसमा चाहिँ धेरै व्याख्या विश्लेषण गरिरहनु पर्ने आवश्यकता म देख्दिनँ। यद्यपि हामीले नेपाल सरकारको मातहतमा रहेको कम्पनी रजिस्टर कार्यालयमा भएका डकुमेन्टहरूलाई हेर्ने हो भने, आधार मान्ने हो भने त्यहाँ चाहिँ ग्यालेक्सी टिभी मार्फत रकम हिनामिना भएको म देख्छु मेरो नजरबाट हेर्दा। अब त्यसलाई कानुनी पाटो हेर्ने अथवा त्यसलाई फरक ढङ्गले बुझ्ने आफ्नो आफ्नो बुझाइ हुन सक्छन्। यद्यपि हामीले मान्ने भनेको कला भन्दा कम्पनी रजिस्टर कार्यालय, जहाँ हामी कम्पनी दर्ता गर्छौँ, त्यसबाट हामीले चाहिँ स्वीकृति लिन्छौँ, त्यसको आधारमा हामीले चाहिँ अरू कामहरू अगाडि बढाउँछौँ भने त्यहाँ चाहिँ देखिन्छ। तपाईँले भनेको कुरा प्रष्ट त्यहाँ देखिन्छ।
अनि त्यसो भने यो कुरा पनि तपाईँले सत्य भन्नुभयो, यो कुरा पनि तपाईँले सत्य मान्नुभयो।
त्यो डकुमेन्टले त्यहाँ पुष्टि गर्छ, होइन? अनि त्यो कुरा डकुमेन्टले पुष्टि गर्छ। त्यो डकुमेन्टले पुष्टि किन गर्छ भने कम्पनी रजिस्टर कार्यालय कि त यो फेक डकुमेन्ट हो भन्नु पर्यो, या त कम्पनी रजिस्टर कार्यालयमा पनि यस्ता फेक डकुमेन्टहरू बन्छन् भन्ने हुनु पर्यो। यदि फेक डकुमेन्ट होइन भने त्यसलाई त मान्नु पर्यो नि त। अरूको हकमा मान्ने, एउटा ग्यालेक्सी टिभीको सञ्चालकको हकमा नमान्ने भन्ने त हुँदैन नि त। कानुन त सबैको लागि बराबर हो, कम्पनी रजिस्टरले दिने चाहिँ व्यवहार त बराबर हो नि त। त्यस कारणले गर्दा त्यो काम चाहिँ भएकै हो भन्ने हामीले चाहिँ पुष्टि भएको आधार मानिन्छ। त्यसैले आधार मान्ने हो भने छानबिन समिति बनाएर अगाडि बढ्दा पनि हुन्छ, बढाउनु पनि पर्छ। तर अहिले कस्तो देखिन्छ भने यहाँ अहिले जताततै हेर्ने हो भने नेताहरूमाथि आरोपै आरोप थुपार्ने, नेताहरूमाथि नै आरोप, जो जुनसुकै दलका हुन्, चाहे त्यो नेकपा एमाले होस्, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे अहिलेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी होस्, होइन, चाहे नेकपा माओवादी होस्, यी सबैमाथि नेताहरूमाथि आरोप थुपारियो भने, आरोप लगाइयो भने अलिकति मान्छेलाई शान्त हुने, अलि चाहिँ शान्ति महसुस गर्ने, होइन, सुशासन आए जस्तो हुने त्यो देखिएको हुनाले पनि अब यसलाई चाहिँ तत्कालै छानबिन त हुनुपर्छ, सबैमाथि छानबिन हुनुपर्छ। व्यक्ति विशेष हेरेर होइन होइन
अनि यसमा किन यति धेरै बहस हुनु खोज्छ कि छानबिन गर्दै भइहाल्यो नि, प्रश्न पार्दै भइहाल्यो नि, किन यसमा बहस, किन छैन बार तपाईँहरूको भाषामा भन्ने भने?
व्यक्ति विशेष हेरेर छानबिन गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ राम्रो होइन। कानुनको नजरले हेर्ने हो भने यदि हामीले ल्याएको यो संविधान, हामीले ल्याएको विधिको शासनलाई हेर्ने हो भने त्यो व्यक्ति विशेषलाई हेरेर कानुन बनाउनु हुँदैन भन्ने लाग्छ।
त्यसो भए नेकपा एमालेलाई त्यही प्रकरणमा लगभग 19,000 भन्दा बढी चाहिँ नि बचतकर्ता पीडित भएका छन्, जो एक छाक कम खाएर बचत गरेका सामान्य नागरिक हुन्। कोही धेरै धनी पनि होला, त्यो एउटा पार्ट होला, तर प्रायः जसो त्यो सहकारीमा चाहिँ जोडेका जुन जुन सहकारी छन् त्यसमा कमजोर स्थिति भनौँ जसको थियो, उहाँहरूले चाहिँ त्यसमा बचत गर्नुभएको थियो। त्यो कुरा सत्य नै हो, तपाईँले पनि भन्नुभयो। केही समय अगाडि चाहिँ त्यहाँका जनताले प्रधानमन्त्रीलाई भेटेर जीवी र रविको चाहिँ अनुसन्धान गरिदिनुहोस् पनि भनेका थिए। अनि तपाईँहरूलाई 19,000 प्रति माया छ कि रवि लामिछानेप्रति माया छ?
होइन, यो अनि व्यक्ति विशेषको प्रश्नै रहेन यहाँ।
तपाईँहरू त उहाँको बचाउमा हिँडिराख्नु भएको छ नि।
यहाँ व्यक्ति विशेषको प्रश्न रहेन। हामी अहिले हामीले चाहेको के हो भने ठगी गरेको हो कि होइन, ठगी गर्ने व्यक्तिसँगको रिलेसन छ कि छैन, या उसले चाहिँ बचतकर्ताको रकम महिना महिना गर्यो कि गरेन भन्ने व्यक्ति विशेष होइन।
अनि यसमा यत्रो बहस किन त?
यसमा चाहिँ रवि हुनसक्छ, यसमा चाहिँ होइन अन्य कोही हुनसक्छ।
त्यही भएर तपाईँलाई सोध्दैछु।
मैले तपाईँलाई भनिरहँदा अब अहिलेको बहालवाला गृहमन्त्री पनि हुन सक्नुहुन्छ होइन। यहाँ त के छ भने आफू शक्तिमा रहँदाखेरि आफूमाथि लागेका आरोपहरूलाई पन्छाउँदै जाने, पन्छाउँदै जाने र अरूमाथि थुपार्दै जाने हो भने यहाँ कोही पनि नेताहरू अथवा कुनै दलका मान्छेहरू बस्नेवाला छैनन्, होइन बस्नेवाला छैनन्, होइन बस्नेवाला छैनन्, होइन बस्नेवाला छैनन्।
बस्नु पनि हुँदैन, राम्रो मान्छेले बस्ने हो त, नराम्रो जेल जानुपर्छ, बस्नु हुँदैन।
मैले भनिरहेको छु बस्नेवाला छैनन्। तर त्यही कुरा आफू बाहिर आउँदाखेरि अरूमाथि छानबिन गर भन्ने, अरूमाथि यो हुनुपर्छ भन्ने चर्का कुरा गर्ने, आफूमाथि आउँदाखेरि होइन अहिले गर्नु पर्दैन भन्ने जुन अहिले ट्रेन चलिरहेछ त्यसको अन्त्य हुनुपर्छ, त्यसको अन्त्य हुनुपर्छ।
यो त तपाईँहरूको चाहिँ नि होला, तर हामीले त सधैँ प्रश्न उठाइरहेका छौँ, चाहे चाहिँ नि रवि होस्, चाहे चाहिँ नि विष्णु पौडेलजी होस्, चाहे यता चाहिँ हाम्रो चाहिँ जीवन बहादुर चाहिँ नि शाही होस्, सबैमाथि अनुसन्धान हुनुपर्छ, चाहे मोहन बहादुर बस्नेतमाथि होस्, सबैमाथि अनुसन्धान हुनुपर्छ। हामीले निरन्तर रूपमा प्रश्न उठाइरहेका छौँ।
होइन अनुसन्धान हुनु हुँदैन मैले भनेकै छैन, अनुसन्धान हुनुपर्छ। अनुसन्धान हुँदाखेरि व्यक्ति विशेष छनौट गरेर हुनु भएन। मात्र
जसमाथि आरोप लाग्छ त्यसमाथि हुनुपर्छ, जोसुकै होस्, व्यक्ति होस्, सामूहिक रूपमा होस्।
प्रश्न त्यही, मात्र मेरो विषय होइन, मेरो आफ्नो धारणा के हो भने जोसुकै होस् अनुहार हेरेर अनुसन्धान गर्ने होइन, नजिकको अथवा कोही बाटामाथिको या बाटामुनिको भनेर अनुसन्धान गर्नु हुँदैन। अनुसन्धान गर्ने हो भने सबैलाई समान हिसाबले अनुसन्धान गर्नु पर्यो, न्याय दिने हो भने सबैलाई समान हिसाबले न्याय दिनु पर्यो होइन। आफू सत्ता र शक्तिको आडमा हुने होले न्याय चाहिँ अर्कोमाथि थुपा, न्याय अर्कोमाथि थुपारिदिने, न्याय आफूले लिने होइन, न्याय आफूले लिने कि अरूलाई दिने भन्ने कुरा, न्याय समान हिसाबले सबैले पाउनुपर्छ भन्ने धारणा हो। अहिले यो भइ के देखिन्छ भने मेरो नजिकको मान्छे हो या मेरो टाढाको मान्छे हो, या त्यो बाटामुनिको मान्छे या बाटामाथिको मान्छे हो। आफ्नो घर बाटामुनि छ भने बाटामुनिको संरक्षण गर्दैन, बाटामाथि भत्काउँदै गयो हुन्छ भन्ने जस्तो सोच्ने, आफ्नो घर बाटामाथि छ भने र त्यो चाहिँ आफूलाई वाल लाएर सेभ गर्ने, माटोभरि बाटामुनि फालिदिने र अर्को घर पुर्दिने जुन प्रवृत्ति छ न्यायमा, कानुनमा अथवा अहिलेको चाहिँ नेताहरूको ट्रेनमा या अहिलेको चाहिँ संसदीय व्यवस्थाभित्र चलेको जुन व्यवस्था छ, भित्रको काम कारवाही भइरहेछ, त्यसको अन्त्य हुनुपर्छ भन्ने मैले व्यक्ति विशेष गरेको छैन। नाम जो पनि हुनसक्छ, अनुहार जसको पनि हुनसक्छ, तर गल्ती गर्नेमाथि अनुसन्धान हुनुपर्छ।
हिजोको बहस पनि यही थियो, आज हामी त्यही पाटोमा प्रश्न गर्दैछौँ। हिजो तपाईँका पार्टीका प्रमुख सचेतक बर्तौलाजीले बोलेको संवाद, काङ्ग्रेसले बालट देखायो, अहिले संसदीय छानबिन समिति आवश्यक छैन, रविमाथि अनुसन्धान गर्नुपर्ने आवश्यकता देखिँदैन भनेर उहाँले बोल्नु भएको छ। यत्रो बचाउ किन भन्न खोज्या कि
होइन, अब होइन प्रमुख सचेतकले जुन विषयहरू बोल्नुभयो हामीले पनि त्यो सुन्यौँ, हामी पनि आश्चर्यचकित छौँ।
अनुसन्धान गरे फरक के पर्छ त भन्न खोज्या? तपाईँले नै सोधे, तपाईँमाथि अनुसन्धान भए तपाईँलाई के डर छ, कुनै त्रास छ?
होइन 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 केही छैन। हामीमाथि यदि हामीले कुनै गल्ती गरेका छौँ भने हामीलाई सोधपुछ गर्नको लागि कानुन के को लागि त, कानुन कसको लागि त, कानुन के को लागि र कानुन कसको लागि
यो तपाईँहरूको राजनीति होला, काङ्ग्रेसले बाटो देखाएको भन्ने कुरा, तर अनुसन्धान गर्नुपर्ने कारण देखेपछि गर्नु पर्दैन।
होइन। यो होइन सत्ता पक्ष र विपक्ष भन्ने कानुनमा हुँदै हुँदैन। कानुन त तपाईँ हामी सबै आम होइन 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 सत्ता र विपक्षको पक्षमा कानुन बन्नु हुँदैन।
सत्ताको पक्षमा हुनु पर्यो, जनताको चाहिँ पक्षमा हुनु, सत्यको पक्षमा हुनु पर्यो।
कानुन जनताको लागि, सबैको लागि, जति पनि छन् यो विधि चलाउनको लागि, विधि र विधिको शासनको अन्तर्निहित रहेर त्यो भित्र रहेर कानुन बन्नुपर्छ। त्यो कानुन बनिसक्यो त्यहाँ व्यक्ति विशेष हुनु हुँदैन। र अहिले हिजो हामीले पनि सुन्यौँ, अब तपाईँ हामी सबैले सुनेकै विषय हो, जसरी प्रमुख सचेतकले उहाँमाथि छानबिन गर्न तत्काल आवश्यक छैन भन्नुभएको छ। यो अब होइन तत्काल भन्नु आवश्यकै छैन भने भन्नुभयो, तत्काल आवश्यक छैन भन्नु गर्दा अहिले गर्ने कि अथवा केही समयपछि गर्ने भन्ने हो।
त्यसको आधार के त?
यदि गर्ने नै हो भने, अनुसन्धानै गर्ने हो भने, होइन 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 अनुसन्धानै गर्ने हो भने त्यसलाई चाहिँ ढिला किन गर्ने?
त्यसो एमाले सरकारभन्दा बाहिर गएपछि मात्रै अनुसन्धान गर्न भन्ने योजना तपाईँहरूको।
मेरो भनाइ तत्काल आवश्यक नहुने, 5 दिनपछि हुने भन्ने त हुँदैन नि त। यदि संसदलाई बन्धक बनाइराख्ने हो भने, संसदमा पक्ष र विपक्ष, प्रतिपक्ष र सत्ता पक्षहरूको जुहारी चलिरहने हो भने त्यहाँ धेरै विधेयकहरू आउनुपर्नेछ, अब अहिले चाहिँ अब तपाईँको बजेटहरू आउने बेला भइरहेछ, संसदलाई बन्धक बनाएर राख्नु त हुँदैन नि त। कमसेकम संसदीय छानबिन समिति बनाउने, संसदीय छानबिन समिति बनाइसकेपछि उसले चाहिँ त्यहाँ कुनै व्यक्ति विशेष हेरेर संसदीय छानबिन समितिले त निर्णय त गर्दैन नि त, प्रतिवेदन पेश त गर्दैन नि। फेरि संसदीय छानबिन समितिले पठाएका कुराहरू त्यो हुबहु लागू पनि त भएका छैनन् नि त, हुन्छ भन्ने पनि छैन नि त, होइन? त्यसमा चाहिँ हेर्ने अनुसन्धान गर्ने अनुसन्धान हुन्छ, त्यसपछि चाहिँ न्यायमूर्तिहरू छन् त्यसलाई चाहिँ हेर्ने कुराहरू। त्यस कारणले गर्दाखेरि त्यो संसदीय छानबिन समितिले बनाएका कुराहरू संसदीय छानबिन बनाउन डराउनु पर्ने कारण म चाहिँ देख्दिनँ, बन्नुपर्छ भन्ने पक्षमा छु म।
तपाईँले सदनको कुरा जोडिनु, आज सदन चल्दैछ, भोलि पर्सि भनेर भनेको छ। अब संसद काङ्ग्रेसले भनिसक्यो हामी चल्न दिँदैनौँ, यो हाम्रो बटम लाइन हो। अब हामी धेरै लचक भयौँ, त्यही भएर चाहिँ हामीमाथि चाहिँ नि जुन खालको चाहिँ संवाद गरे त्यसमा चाहिँ निष्कर्ष आएन भने उहाँले बताउनु भएको छ। त्यसो भए तपाईँहरू पनि सदन बरु अवरोध भइरहेकोस्, तर रविमाथि अनुसन्धान हुँदैन भन्ने बटम लाइन हो,
त्यो होइन, होइन, संसद अवरुद्ध हुनु हुँदैन। संसद भनेको आम हामी 3 करोड जनताको
थलो हो।
आवाज बोल्ने थलो हो। त्यो आवाज बोल्ने थलोलाई बन्धक बनाउनु हुँदैन। आवाजै रोकियो भने, उसको मुखै थुनियो भने, होइन, हामीले बनाएर पठाएका जनप्रतिनिधिहरूले त्यहाँ गएर जनताका कुराहरू राख्ने ठाउँलाई अहिले चाहिँ बाहिर चाहिँ तपाईँको सत्तापक्ष र प्रतिपक्षहरू सडकमा भिडी जस्तो गरी संसदमा भिड्नु हुँदैन। संसदमा सबैका आवाजहरू बोल्ने ठाउँ भएको हुनाले त्यसलाई चाहिँ खुलाउनुपर्छ। खुल्नको लागि काङ्ग्रेसले पनि लचकता देखाउनुपर्छ र सत्तापक्षले पनि त्यही संसदीय छानबिन समितिलाई आधार बनाएर काङ्ग्रेसले चाहिँ बन्द गरिरहने, संसद अवरोध गरिरहने र सत्ता पक्षहरूले होइन हामी चाहिँ पेलेरै जान्छौँ भन्ने जस्तो खालको हुनु हुँदैन, हुनु हुँदैन। त्यो भयो भने यसले के सिकाउँछ, यसले के पाठ सिकाउँछ भने सधैँभरि सत्ता एउटैको हातमा जाँदैन, एउटै दलको हातमा जाँदैन, सधैँभरि कुनै पनि दल प्रतिपक्ष रहिरहँदैन। जनताले त आफ्नो अभिमतहरू प्रकट गरिरहेछन् नि त। त्यस कारणले फेरि यही भइराख्यो भने, यही चिज आइराख्यो भने भोलि जनतामा पनि निरसता आउँछ र यो फेरि यो सिस्टम नै कहीँ कोल्याप्स त हुँदैन भन्नेतिर जनताले सोच्छन्। हाम्रा कुराहरू बोल्ने ठाउँमा उहाँहरू नेताहरू लडिरहनुहुन्छ, सांसदहरू लडिरहनुहुन्छ भने हामी भोट किन दिने त भनेर नो भोटको चाहिँ आवाज बाहिर आउन थाल्यो भने के हुन्छ? राजनीतिक दलहरू कहाँ पुग्छन्, हामी कहाँ पुग्छौँ, होइन? हामी कोही ठाउँमा भोट माग्दै जान्छौँ, फेरि हामी भोट पनि त दिन्छौँ हामी।
थोरै म तपाईँलाई यो विगततिर डोर्याउन चाहेँ मैले। चैत्र 5 गते थियो होला सम्भवतः, त्यतिखेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चाहिँ नि पोखरा पुग्नु भएको थियो। बचतकर्ताहरूले चाहिँ नि ज्ञापन पत्रसहित जीवी र रविमाथि अनुसन्धान गर्न दिए।
हो,
त्यसको एक दिनपछि चाहिँ नि प्रधानमन्त्री प्रचण्डले सदनमा बोल्नुभयो, तत्काल त्यस्ता आधारहरू देखेनन् रविमाथि चाहिँ अनुसन्धान गर्नुपर्ने भनेर चाहिँ उहाँले बोल्नुभयो। जनताले उहाँलाई चाहिँ दिएको विज्ञप्ति विरुद्धमै बोल्नुभयो उहाँले, रविमाथि अनुसन्धान गर्नुपर्ने आधार देखेन। त्यसपछि तपाईँकै पार्टीका अध्यक्षले पनि बोल्नुभयो अनुसन्धान गर्नुपर्ने आवश्यकता देखेन। हुँदाहुँदै राज्य सुशासन व्यवस्था समितिमा चाहिँ नि आएर आइजिपीले पनि यसमा चाहिँ रवि दोषी देखिँदैनन्, यसमा जीवी दोषी देखिन्छन्, तर उनी मलेसियामा छन्, आजसम्म पनि ल्याउन सकेको छैन। यदि जीवी मात्रै दोषी नभए पनि उनलाई पनि यहाँ ल्याउन सकेको छैन भने एउटा राज्यका हरेक निकाय, सम्बन्धित व्यक्ति, प्रभावशाली व्यक्ति एउटा रवि लामिछानेको वरिपरि किन घुमिरहेका छन्? त्यसो भए आजभोलि उहाँमाथि एउटा उच्चारण हुन्छ, एउटा शब्द, उहाँ भगवान् भनेर चाहिँ उहाँ त्यसो भए भगवान् नै, उहाँलाई कसैले छुनु सक्दैन, उहाँमाथि आरोप लाग्दै लाग्दैन।
होइन होइन, यस्तो छ, होइन होइन, त्यो होइन, व्यक्ति भगवान् भन्न सक्दैन पहिलो कुरा।
तपाईँले बनाइदिनु भएको छैन कि?
होइन, मैले कहिले पनि रवि भगवान् हो भनेको छैन।
मैले तपाईँलाई विगतका घटना सबै कोट्याएँ चैत्र 5 गतेदेखि
होइन, मैले होइन, सुन्नुहोस् न, मैले रवि भगवान् हो भनेको पनि छैन।
बचतकर्ताले अनुसन्धान गर भनेको छ।
होइन, यो विषयलाई जसरी सम्माननीय प्रधानमन्त्रीज्यूले ज्ञापन पत्र बुझ्नुभयो, ज्ञापन पत्र बुझ्दै गर्दा उहाँले के भन्नुभएको थियो भने अब त्यो चाहिँ कहीँ होला, ती बाइटहरू पनि हामीले पाउन सकिन्छ होइन, मिडियामा त ती कुराहरू रेकर्ड गरेर राखिरहेका हुन्छन्। तपाईँहरूले यो जुन विषयहरू उठाउनु भएको छ यो विषय गम्भीर हो, विषय गम्भीर हो होइन, यसको लागि मैले आफ्नो तर्फबाट पहल गर्छु भन्नुभएको छ।
सदनमा आएर के भन्नुभयो फेरि?
होइन, पहल गर्छु भन्नुभयो। पहल उहाँले अब सदनमा आएर त्यसको विषयमा बोल्नु भनेको त्यो एउटा पहल कदमी त लिनुभयो, तर त्यो पहल कदमी बचतकर्ताको पक्षमा थियो वा रविको पक्षमा थियो भन्ने मात्रै कोणबाट पहल त लिनुभयो नि, उहाँबाट आउनुभयो, बुझ्नुभयो, कमसेकम संसदमा आएर चाहिँ प्रधानमन्त्रीले जवाब त दिनुभयो।
रविको पक्षमा थियो। उहाँले भन्नुभयो तत्काल चाहिँ अनुसन्धान गर्नुपर्ने आवश्यक देखिएन।
होइन होइन होइन, मैले मेरो कुरा के भन्छ, अनुसन्धान देखिएन भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीले भन्ने कुरा फरक पाटो हो। अनुसन्धान गर्ने भनेको अनुसन्धान अधिकारी को त भन्दा नेपाल प्रहरी हो।
अब आइजिपीले पनि भनेको संवाद जोडिहालौँ न।
नेपाल प्रहरीको आइजिपीले नै यसमा अनुसन्धान गर्न आवश्यक देखिएन अथवा यसमा इभिडेन्सहरू पुगेनन्, एउटा चाहिँ चिरकटोले कागजको खोस्टोमा जाहेरीले अथवा कसैको माथि अनुसन्धान गर भनेर चाहिँ यो कुराहरू अनुसन्धान गर्न लायक छैन भन्नुभयो भने अब त्योभन्दा माथिल्लो निकाय त केही छैन नि त। अनुसन्धान गर्ने अधिकारीले नै आइजिपीले पनि त्यो भनिसकेपछि मैले अनुसन्धान गर्ने होइन, तपाईँले अनुसन्धान गर्ने होइन, हामीले त के भन्छ देखेका कुरा भन्ने हो, देखेका कुरा हामीले भन्ने हो। अब त्यो देखेका कुराहरू कानुनी कटघरामा ल्याउने लायक छन् कि छैनन् त भन्ने कुरा त अब आइजिपीले नै भनिसकेपछि अब अनुसन्धान गर्ने कसले त?
गृहमन्त्री चाहिने भएको बित्तिकै रवि लामिछाने हुने बित्तिकै जीबी राई पक्राउ परे भनेर ठुलै बहस भयो, सामाजिक सञ्जाल लगायत धेरै ठाउँमा तातियो भनौँ, एक खालको समाचार बाहिरियो। फेरि जीबी राई भन्ने आसाम पक्राउ पर्दैन, किन यत्रो चाहिँ व्यक्तिहरूको चाहिँ रकम चाहिँ हिनामिना भएको छ, तिनलाई किन पक्राउ गर्न सकिँदैन?
होइन यस्तो छ, होइन यस्तो छ, होइन अब हामीले तपाईँ हामीले पाएको सूचना अनुसार तपाईँ हामीले होइन रेड कर्नर नोटिस पनि जारी भएको छ, उहाँ मलेसियामा पनि हुनुहुन्छ।
मलेसियामा छन् भन्ने संवाद छ।
यदि मलेसियामा छन् भने हरेक देशबाट मान्छेहरू ल्याउन सकिने, त्यस्ता आरोप लागेका आरोपितहरूलाई ल्याउन सकिने होइन। उहाँमाथि पुष्टि त भएन नि त, उहाँमाथि सजाय त भएन, आरोप न हो, होइन होइन आरोप हो नि, होइन आरोप हो, आरोपितहरूलाई ल्याउन सक्ने, उहाँलाई ल्याउन नसक्नुको कुराको पछाडि कहीँ न कहीँ रहस्यमय त छैन भन्ने हामीलाई पनि लाग्छ, आम जनतालाई पनि त्यो लाग्छ, होइन होइन लाग्छ।
आइजिपीले भनिसक्यो दोष यदि जीबी राईमा जान्छ भनेर भनिसक्यो। अब संवाद अर्को गरौँ, अब अर्को संवाद पनि यसमा जोडिहालौँ।
होइन मैले भने त्यो किन भइरहेछ भने अब गृहमन्त्रीले नचाहेर वा नेपाल सरकारले नै उहाँलाई झिकाउन नचाहेर अथवा ल्याउन नसकेर हो भने अन्य देशबाट अन्य आरोपितहरूलाई कसरी ल्याइराखिया छ होइन? त्यसका त आफ्नो चाहिँ हामीले चाहिँ सुपुर्दी सन्धिहरू त छन् त हामीसँग होइन, ती सन्धिहरू मलेसिया देशसँग नभए हो कि अरू देशसँग हो भने मलेसियासँग नभएको हो कि भन्ने चाहिँ त्यो आभास चाहिँ जनताले प्रकट गरिरहेका छन्। एउटा चाहिँ मिडियामा अथवा आफ्ना सामाजिक सञ्जालहरूमा स्टन्टबाजी गर्ने कुरा र प्रत्यक्ष जनताले भोग्ने गरी देखाउने कुराहरू फरक कुरा हुन्।
अब
हामी राजनीति गर्नेहरूले के छ भने प्रत्यक्ष जनताले देख्ने गरी काम गर्नु पर्यो।
तपाईँ सत्ता पक्षबाट हुनुहुन्छ, डिपी अर्यालले बोलेको संवादलाई छोडे जोड्छु। अब उहाँ चाहिँ नि श्रम तथा सामाजिक सुरक्षा मन्त्री हुनुहुन्छ, जसले सामाजिक सुरक्षा मन्त्री भनेको समाजलाई सुरक्षा दिने हो, उहाँको त्यो दायित्व हो।
हो हो
समाजमा केही घटना गरे सामाजिक रूपमा कोही असुरक्षित भयो भने त्यसको प्रत्याभूति दिने मन्त्रालय भनेको श्रम मन्त्रालय, सामाजिक सुरक्षा मन्त्रालय हो।
हो
एक दुई दिन अगाडि बोलेको उहाँले संवाद बोलेको संवादलाई जोडौँ। मेरो पैसा पनि सहकारीमा फसेको छ भन्न खोजेको छ उहाँले, जसले त्यो पैसा उठाइदिन्छ त्यसलाई म 1-2 लाख दिन्छु भनेर बोल्नु भएको छ। जब यो देशमा जो मन्त्री हुन्छ त्यो व्यक्तिले नै त्यसरी बोल्छ भने अब सरकारबाट के आश गर्ने त्यसो भए?
होइन, त्यो यस्तो के छ भने हामी अब
उहाँको पैसा कसले उठाइदिनु? उहाँले 1-2 लाख त दिनुहुन्छ, कसले उठाइदिनु उहाँको पैसा?
होइन डिपी अर्यालले जुन
आफ्नै पैसा उठाइदिन उहाँले 2 लाख दिनुहुन्छ कसैलाई?
होइन उहाँले जुन कुराहरू उठाउनु भयो राख्नुभयो, एउटा आफैमा चाहिँ जसले नियम कानुनको नियमन गर्ने आफै ठाउँमा हुनुहुन्छ, नियम कानुनको नियमन गर्ने त्यसलाई लागू गरेर जनतालाई प्रत्यक्ष प्रत्याभूति हुने किसिमको जुन काम गर्नुपर्ने हुन्छ, उहाँले अब म नै फसेँ मेरो उठाइदिने को हो भन्नुभयो भने जसले नियम कानुन लागू गरेर त्यो नियम कानुनलाई फलो गरेर त्यो आधारमा जनताले प्रत्यक्ष रूपमा चाहिँ सुविधा लिने ठाउँमा बसेको व्यक्तिले हो भने उहाँले त्यो बोलेका कुराहरू अत्यन्तै त्यो गैर जिम्मेवारपूर्ण छन्।
तपाईँले सुन्नु भएको छ नि कुरा उहाँले बोलेको?
होइन गैर जिम्मेवारपूर्ण छन्। होइन मैले अब होइन मैले सामाजिक सञ्जालमा हेरेँ, होइन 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 मैले सामाजिक सञ्जालमा त्यसलाई चाहिँ हेरेँ होइन, मैले उहाँको चाहिँ बाइट चाहिँ उहाँले प्रत्यक्ष बोलेको बाइट चाहिँ मैले सुनिनँ, अब नसुनेको कुरा सुनिनँ भन्नु होइन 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 त्यो ठिक छ, त्यो हेरौँला, अब आम पब्लिकले पनि त्यसलाई हेरिरहेको होला।
अब उहाँ त्यहाँ बसिराख्नुपर्छ, त्यहाँ बसिराख्नुपर्छ यदि यो संवाद गर्ने हो भने। अब सुन्नु होला, तपाईँलाई अनुरोध छ हाम्रो
यदि उहाँले त्यो कुरा गर्नुभएको भने मानिलिउँ म अहिले यहाँ बसिरहेको छु, मैले पनि केही चिजहरू म प्रति पनि केही व्यक्तिहरू आश्रित हुन सक्छन्, मेरो परिवार नभए पनि कमसेकम परिवार त आश्रित छ नि त। मैले केही गर्न सक्दैन भने हात ठडाउने हो भने मेरो औचित्य समाप्त हुन्छ। यदि श्रम तथा सामाजिक रोजगार सुरक्षा मन्त्री अब डिपी अर्यालजीले त्यो कुराहरू गर्नुभएको छ भने उहाँले के भन्नुभयो, म अब गर्न सकिनँ भनेर उहाँले हात ठडा आत्मसमर्पण गरेर हात ठडाएको कुरा हो।
सुरक्षा मन्त्री।
यदि हात ठडाएर उहाँ त्यहाँ बसिरहनुहुन्छ भने होइन, हात ठडाएर त्यो ठाउँमा बसिरहनुहुन्छ भने म केही पनि गर्न सक्दिनँ, म निरीह भएँ भनेर निरीह हुने मान्छेहरू बस्यो भने त्यसले कतातिर लान्छ त?
अर्को पाटो,
हाम्रो देश कतातिर जान्छ त?
अर्को पाटो, अर्को पाटो, मैले आफ्नै पैसा माग्नको लागि पनि कसैलाई पैसा दिन्छु भने त्यो घुस होइन।
न्याय होइन, हामीले न्याय होइन, मैले भने तपाईँलाई भने मैले अरू कुनै यसमा चाहिँ मैले कानुनी विषयतिर म गइनँ, म निरीह भएँ हो भने मैले केही पनि गर्न सक्दिनँ, म निरीह भएँ, मैले केही गर्न सक्दिनँ भनेपछि निरीह व्यक्ति निर्जीव चिजले सजीव चिजलाई, सजीव वस्तुलाई निर्जीव चिजले त केही गर्न सक्दैन नि।
त्यस कारणले त्यो नैतिकता उहाँकोमा रहेन। मैले नैतिकता प्रश्न मात्रै गरेको छु। अब कानुनी रूपमा के हो होइन, उहाँमाथि भ्रष्टाचारको मुद्दा लाग्छ कि लाग्दैन, अथवा उहाँले घुस खुवाउन घुस लिने र दिने दुइटै चाहिँ दोषी हुन्, होइन होइन मैले सुन्नु न, होइन त्यो कुरालाई उहाँले चाहिँ त्यो घुस दिने घुस लिने दिने कुरा चाहिँ लिने र दिने दुइटै दोषी हुन्, कानुनले पनि त्यही भन्छ।
त्यो भनेको होइन, उहाँले उत्साह गरेको होइन, उहाँले त सार्वजनिक रूपमा बोल्नु भएको छ त। उहाँले त
मैले उहाँले घुस दिन खोज्नुभयो, घुस खुवाउन खोज्नुभयो, उहाँ दोषी मैले भनेको छैन। मैले मात्र के भयो, म त्यो काम गर्न सक्दिनँ भने, मैले आफैले आफैलाई न्याय दिन सक्दिनँ भने मैले अरूलाई कसरी न्याय दिन्छु त भनेपछि आफू निरीह भइसकेपछि, निर्जीव वस्तु जस्तो भइसकेपछि निर्जीव वस्तुले केही गर्न सक्दैन।
तपाईँलाई फेरि सोध्दैछु, यही पाटोमा सोध्छु
त्यस मैले भन्न खोजेँ अरू मैले अरू यतातिर
म, एउटा चाहिने श्रम मन्त्री चाहिने सार्वजनिक स्थलमा आएर, सभामा आएर मेरो पैसा कसैले उठाइदिनुहुन्छ भने म 2 लाख दिन तयार छु भनेपछि यसलाई के सम्झिने त? आफ्नै पैसा उठाउनुको लागि
त्यही भने मैले अरू विषय भने मैले उहाँले कसैलाई घुस खुवाउन खोज्नुभयो अथवा कमिसन दिएर पैसा असुल बल गराउन खोज्नुभयो या उहाँले गुन्डागिर्दी लगाएर त्यो पैसा उठाइदियो त्यो बापत तिमीहरूले लैजाऊ भन्न खोज्नुभयो, त्यो फरक पाटो हो। मात्र मैले भन्न खोजेको यहाँ यदि आफैले आफैलाई न्याय दिन सकिँदैन भने अरूलाई न्याय दिन्छ भन्ने आशा छ? तपाईँ आफैले यो कपमा पानी छ, हामी यो पानी आफै उठाएर खान सक्दैनौँ भने भोलि अरूले पानी माग्यो भने म पानी दिन उठाएर देखाउन सक्छु त? सक्दैन नि त, किनभने मेरो हातले काम गरेनन्, हातले काम त आफू त निरीह भयो नि त। निर्जीव जस्तो वस्तु जस्तो भइसकेपछि एउटा मन्त्री जस्तो व्यक्तिले म निर्जीव हुँ, म सजीव होइन, म चलायमान छैन भन्नु र मैले केही गर्न सक्दैन, म आफैलाई त केही गर्न सक्दैन, म तिमीहरूलाई के दिन सक्छु र भनिसकेपछि त्यो ठाउँमा बसेर कति दिनसम्म चाहिँ हामीले हेरिरहने भन्ने कुरा हो। म सत्तापक्षको मान्छे हो, उहाँको आवश्यकता छ, त्यो दलको आवश्यकता छ सत्ताको लागि होइन, रासपाको सत्ताको लागि आवश्यकता छ। नयाँ व्यक्तिहरू उहाँले केही गर्नुहुन्छ भन्ने हामीले आशा पनि थियो, तर जुन उसले आशालाई निराशामा बाँड्ने काम गर्नुभयो, जुन अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्ति चाहिँ मैले चाहिँ केही गर्न सक्दिनँ, म निरीह छु भन्ने जस्तो मलाई लाग्छ।
अब यो सन्देश तपाईँको पार्टीभित्र पुर्याइदिनु होला, भन्नुलाई शब्द फिर्ता या उहाँमाथि प्रश्न उठाउनुपर्छ।
होइन, अब
त्यो ठाउँमा गएर त्यो बोल्न मिल्दैन।
होइन मैले होइन मैले तपाईँलाई क्लियर गरेँ नि, मैले केही गर्न आफूले त आफैलाई केही गर्न सकिँदैन भने होइन, आफैले त आफैले चाहिँ पानी गिलासको पानी चाहिँ पिउन सकिँदैन भने भोलि मैले अरूलाई पानी पिलाउँछु भन्दै चाहिँ बोलेर हुन्छ?
म त्यही भएर तपाईँलाई प्रश्न गर्दैछु। त्यो ठिक छ उहाँको व्यक्तिगत, तर त्यो ठाउँमा गएर, त्यो मन्त्रालयमा गएर चाहिँ नि त्यो पदको गरिमामाथि प्रश्न उठेको होइन यो।
बोलेर हुन्छ? हुँदैन। हो, त्यही भने मैले उहाँ चाहिँ निर्जीव वस्तु जस्तो हुनुभयो भनेको छु नि त। उहाँमाथि धेरै आशाहरू थिए, अहिले चाहिँ 2 घन्टामै चाहिँ यो पाइन्छ ऊ पाइन्छ, विदेश जान यो चाहिन्छ, श्रम स्वीकृति यस्तो छ भन्नुभएको छ होइन। तर त्यसलाई सबै कुराहरूलाई काट्ने गरी, ती सबै कुराहरूलाई सिद्ध्याउने गरी, ती सबै कुरालाई निमिट्यान्ने पार्ने गरी उहाँले मैले त केही गर्न, मेरो पैसा त म उठाउन सकेका छैन, मेरो पैसा त खाइदिइरहेछन्, त्यो पैसा उठाइदिनको लागि अर्को व्यक्ति प्रयोग गर्नुपर्छ भने उहाँले अब त्यो मन्त्रालयलाई कस्तो किसिमको बनाउन खोज्नु, कोही श्रम मन्त्रालय त त्यस्तै फेरि बिचौलियाहरूको चाहिँ चलाफेर मैले त केही गर्न अरूले गरेका हुन् जस्तो गर्न खोजेको हो कि त्यो हो होइन, हो कि होइन
अब यो संवाद पनि किन तपाईँलाई जोडिहालौँ, यो संवाद किन भने उहाँमाथि पनि सहकारीको चाहिँ नि पैसा अपचलन भयो भन्ने आरोप लागेपछि उहाँमाथि उहाँले यो जवाब दिनुभयो।
होइन छ, होइन होइन यस्तो छ। मैले भने नि आरोप लगाउँदै जाने भने आरोपमाथि आरोप लगाउने कुरा चाहिँ राम्रो होइन। अहिले के छ भने मैले तपाईँ हामी सबैले हेरिरहेको छौँ सामाजिक सञ्जालमा होइन, आरोप बाहेक त्यहाँ सकारात्मक तपाईँले हेर्नुभयो भने पर हामीले दिनभरिमा 100वटा कुराहरू त्यहाँ हेऱ्यौँ भने 99वटा नेगेटिभ छन्। यो भएन, त्यो भएन, ऊ भएन, भएन भएन मात्रै छ, भयो भन्ने केही छैन।
त्यसो तपाईँले पनि सोधे, तपाईँले पनि सोधे, यो देशमा भाषा के त ल तपाईँले भन्नु न, प्रश्न पार्दिनँ।
होइन होइन भयो भन्ने केही छैन, होइन भयो भन्ने केही छैन, होइन भयो भन्ने केही छैन, मैले भयो भन्ने केही छैन। तर कमसेकम पनि भएका कुराहरू त लेख्नु पऱ्यो नि त, केही कुराहरू भइरहेछन् ती भएका कुराहरू त लेख्नु पऱ्यो नि त। त्यसमा यहाँ अलिक केही पनि भएको छैन, केही चेन्जेसै भएको छैन त,
तपाईँले जोड्दै गर्दाखेरि
होइन केही चेन्जेस भएको छैन त यहाँ भन्नुहोस्, तपाईँ आफै भन्नुहोस्, तपाईँ हाम्रो नजरले भनौँ
तपाईँबाटै सुन्नु त्यसो भए तपाईँ त 10 बजे जनयुद्धमा पनि सहभागी भएको नेता, लामो सङ्घर्ष गर्नुभयो।
हो। हजुर
आज त्यसकै बेसबाट आए कैयौँ नेता भलै आज तपाईँ त्यो पार्टीमा हुनुहुन्न, समकालीन तपाईँका साथीहरू कोही सुन प्रकरणमा जोडेका छन्, कोही यौन प्रकरणमा जोडेका छन्, कोही चाहिँ विभिन्न काण्डहरूमा जोडेका छन्। अहिलेकै अर्थमन्त्रीकै कुरा गर्ने भने 138 केजी सुनमा जोडिनु भएको छ। लगायत कैयौँ प्रभावशाली नेताहरूको नाम कहाँ जोडिन्छ? घोटालामा जोडिन्छ। एमाले भित्र पनि त्यस्तै छ, गिरिबन्धु टी स्टिल लगायत धेरै प्रकरणमा चाहिँ नाम जोडेका छन्। भनेपछि यी घटना त आउँछन् नि, फेरि कसरी समाज यो बाटोमा बहस हुँदैन भने?
होइन होइन यस्तो छ। अब पोलिटिक्स गर्दाखेरि कस्तो देखिन्छ भने तपाईँ हामी सबैले जहाँनिर उज्यालो छ जहाँनिर चाहिँ लटरमै फलहरू फलेका छन्, तपाईँ सुकेको रुखलाई हेर्नुहुन्छ र ढल्न लागेको रुखलाई हेर्नुहुन्छ? हेर्नुहुन्न। जहाँ फोहोर मैला छ त्यसलाई हेर्नु, जहाँ सफा छ त्यहाँ हेर्नुहुन्छ। हाम्रो नजर पनि अहिले कस्तो छ भने सबै कुराहरू हेर्ने भनेको कहाँ भन्दा राजनीतिक दल, राजनीतिक दलका नेता, उनका चाहिँ विशेष गरी कार्यकर्ता, सबै कार्यकर्ता होइन, त्यो ठाउँमा सबैको नजर पुग्ने भएको हुनाले यहाँ कस्तो छ भने मानिलिउँ अहिले त त्यो अलि ट्रेन्ड कम भएको छ। पहिला अब खेती किसान गर्ने बेलामा अब हामी किसानका छोराहरू होइन, हामीले गाउँमा पनि हिँड्यौँ, होइन होइन होइन, हामी हिजो पनि जनयुद्ध बेलामा गाउँमा गयौँ, अहिले पनि गाउँघरमा हामी हिँडिरहेका छौँ, हिँड्छौँ।
अब त सुनपति, कोही चाहिँ नि करोडपति सबै भइसक्नुभयो नि तपाईँहरू त।
पहिला के हुन्थ्यो भने धान खेत लगाउनु पऱ्यो भने कुलो ल्याउनु पर्ने हुन्थ्यो, हो। पहिला कसको खेत रोप्ने भन्ने कुरा त राति राति गएर कुलोलाई चाहिँ कतातिर मोड्ने र पानी लगाउने, त्यसपछि धान रोप्ने कुरा हुन्थ्यो नि त। त्यति बेला के थियो भने मैले तपाईँको कुलो मोडेँ, मेरोतिर लगेँ भने तपाईँको र मेरो त्यहाँ झगडा हुन्थ्यो, त्यो झगडा भन्ने मान्छे कोही हुन्थेन। तपाईँलाई र मलाई थाहा हुन्थ्यो, अर्को गाउँको मान्छेलाई थाहा हुँदैन, छिमेकीलाई पनि थाहा हुँदैन। हामी लड्थ्यौँ, भिड्थ्यौँ, थाहा हुन्थेन। अहिले यो सामाजिक सञ्जाल मार्फत कस्तो भइरहेछ भने तपाईँको र मेरो चाहिँ कुलो मोडियो, तर त्यहाँ के भन्छ यो कुटाकुट भयो, मारामार भयो, उसले लेखिदिन्छ कि भएको तपाईँको र मेरो कुलो मोड्ने काम मात्रै हो, पानी मेरो खेतमा लाने तपाईँ खेतमा छिटो लाने भन्ने विषय हो। तर सामाजिक सञ्जालमा कस्तो लेखिन्छ भने दुईजना बिच कुटाकुट भयो, हिलम्मे भयो भनेर त्यसलाई चाहिँ हिलो पोतेर तपाईँको र मेरो फोटोहरू पोस्ट गर्ने चलन होइन, पोस्ट गर्ने चलन छ।
यसमा पनि नियन्त्रण गर्नुपर्छ।
त्यसले गर्दाखेरि अहिले धेरै कुराहरू आइरहेका छन्, होइन होइन हो, धेरै कुराहरू आइरहेका छन्, हो।
सत्यको पछि छैनौँ हामी।
सबै नेताहरूले यो गरे त्यो गरे भन्ने छ नि। अब सुनै सुनका माला लगाइदिएको छ, जसले एउटा औँठी नलागेको मान्छेलाई सुनै सुनका माला लगाएर सामाजिक सञ्जालमा पोस्ट गरिन्छ, त्यो त राम्रो भएन नि, त्यो त ठिक भएन नि, होइन त्यो त ठिक भएन नि।
तर यो पनि त सत्य हो नि। तपाईँले एउटा थोरै कुरा म तपाईँले कुरा जोडिहाल्नुभयो। हिजो तपाईँहरू चाहिँ नि 10 वर्ष जनयुद्ध लड्दाखेरि त्यही गाउँघरमा चाहिँ नि कैयौँ रात गोठमा पनि बिताएका छन्, यो अवस्था थियो।
हो
अब तपाईँको पार्टीको अध्यक्षको कुरा गर्ने हो भने तेह्रथुमको घर हेर्ने हो भने सामान्य खरलेछोको घर छ। अब बालकोटमा आज आलिसान घर नै छ, ठुलो क्षेत्रफलमा छ, करोडौँको गाडीमा चढ्नुहुन्छ। फेरि तपाईँलाई यो त पार्टीका कार्यकर्ताले दिनुभयो भन्नु होला। जुन देशमा चाहिने सच्चा नेता हुन्छन्, आफू थोत्रो लुगा लाएर चप्पल लाएर पट्काएर पनि त्यो देशलाई माथि पुर्याउँछन्। तर हाम्रो देशमा हेर्नुहोस्, 5 स्टार होटलमा चाहिँ नातिनीको बिहे गर्छन्, छोराको बिहे गर्छन्, अनि फेरि बात के गर्छन्, हामी पुँजीवादी होइनौँ, हामी त जनताको पक्षमा हिँड्छौँ, जनवादी हो।
त्यो होइन, त्यो होइन होइन, त्यो ठिक छ।
व्यवहारमा देखिन्छ त भन्नु खोज्या,
त हामी हिजोको हाम्रो के थियो भने हामी के चाहन्थ्यौँ भने समाजवाद होस्, साम्यवाद आओस्, समाज होइन समाजवाद हुँदै साम्यवाद आओस्, साम्यवादको नारा लिएर हामी जनताकोमा गयौँ।
जनतामा कहाँनिर परिवर्तन आएको छ त?
हामीमा जातीय विभेद भयो, क्षेत्रीय विभेद भयो, लैङ्गिक विभेद भयो, यो विभेदको अन्त्य हुनुपर्छ भनेर हामी जनयुद्धमा होमिएको। त्यो होमिँदै गर्दा अहिले तपाईँले भनेका कुराहरू ठिक छन्, तर अहिले भन्ने बाहिर बाहिर चाहिँ सामाजिक सञ्जालमा के भनिन्छ भने नेतासँग यति छ, नेतासँग उति छ भन्ने छ। यदि हाम्रै अध्यक्ष मान्नुहोस्, अब तेह्रथुमको अब सानो पुरानो घरमै उहाँ अहिले पनि त्यसो भए प्रधानमन्त्री भइसकेपछि, पूर्व प्रधानमन्त्री दुई दुईपल्ट तिन तिनपल्ट प्रधानमन्त्री भइसकेपछि अब तेह्रथुमै गएर त्यही घरमै बस्नुपर्ने हो त? होइन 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 बस्नुपर्ने हो त?
म जोड्छु त्यसमा, म जोड्छु, यसमै जोड्छु, यसमै जोड्छु, म यसमै जोड्छु।
हामीले होइन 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 प्लिज, मैले के भने मेरो बुझाइ के हो भने हामीले सबै कुरा अपग्रेड गर्ने, आफ्नो वासस्थानलाई अपग्रेड नगर्ने भन्ने हुन्छ?
म उरुग्वेको राष्ट्रपतिको बारेमा थोरै जोड्छु, त्यसपछि जोड्नु होला। अब यसमै थोरै कुरा जोड्नु मन लाग्यो। उरुग्वेका राष्ट्रपति जोस पराई म यो संवादमा जोड्छु, उनको बारेमा संवाद पनि गर्नुपर्छ हामीले, त्यस्ता महान नेताहरूको बारेमा संवाद गर्नुपर्छ। उनी राष्ट्रपति हुनुभन्दा पहिला उरुग्वेको अवस्था निकै नै नाजुक थियो। जब उनी राष्ट्रपति भए त्यसपछि उनले चाहिँ नि 30 लाखभन्दा बढी चाहिँ पर क्यापिटा इन्कम बनाउनु भयो प्रति व्यक्ति आए। उनले महलमा पनि बसेको हुन्थ्यो होला, आलिसान बङ्गलामा पनि बसेको होला, उहाँसँग सम्पत्ति पनि थियो। त्यो सम्पत्ति पनि अझ चाहिँ सार्वजनिक गरेर चाहिँ उहाँले फेरि के गर्नुभयो, ट्र्याक्टर किन्नुभयो, ट्र्याक्टर जोत्ने, आफै खाना बनाउने, विभिन्न गाईबस्तु पाल्ने, त्यस्तो देश बनाएको देशको चाहिँ राष्ट्रपतिले, पूर्व राष्ट्रपतिले, म फेरि भन्दैछु, आफूसँग भएको पनि सम्पत्ति फेरि दिएर अझ सामान्य परिवेशमा आउँछन् भने अनि हाम्रो देशमा दिन प्रतिदिन देश कङ्गाल बन्दै जाने, भ्रष्टाचार मौलाउने, अनि त्यो देशमा 8-8 9-9 करोडको गाडीमा चढ्नुपर्ने, अनि घर आलिसान हुनुपर्ने, अनि त्यो देशमा चाहिँ देश सम्पन्न भएर पनि फेरि राष्ट्रपति पूर्व राष्ट्रपतिहरू जनसामान्य जीवनमा आउनुपर्ने यो अवस्थामा फरक छैन।
होइन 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 फरक छ, होइन फरक छ।
ती त हुन् शक्तिशाली नेता भनेका त।
यस्तो छ, यो के भने सुरुवात आफैबाट गर्नुपर्छ। तपाईँले भनेको कुरा ठिक हो, सुरुवात आफैबाट गर्नुपर्छ।
सुरुवात तपाईँहरू कहाँबाट हो? तपाईँ हेर्नु न सुरुवात त
होइन होइन, सुरुवात आफैबाट गर्नुपर्छ। आफू होइन, मलाई थाहा होइन, एकदम ठिक छ, तपाईँले उठाएका विषयवस्तुहरू एकदम सान्दर्भिक छन्, होइन?
हिजो त्यही साउलामा सुत्नुभयो तपाईँहरू, त्यही गोठमा सुत्नुभयो,
सुरुवात आफैबाट गर्नुपर्छ। तर यहाँ कस्तो भइरहेको छ भने त्यसको चाहिँ सुरुवात कसले गर्ने त, त्यसको इनिसिएसन कहाँ कसले लिने त भन्ने कुरामा होटबाजी हुनुपर्नेमा सम्पत्ति जोड्नेमा होटबाजी चलिरहेछ। त्यो कुरा होइन, त्यो कुरा सत्य हो, त्यो होइन, त्यो कुरामा कोही पनि किन होइन होइन, त्यो कुरा सत्य हो।
यो त सत्य हो नि। अब अर्को पाठमा जाउँ त्यसो मैले यहीँ टुङ्ग्याएँ यो विषय।
किन सत्य हो भने आफूले आँखाले देखेको कुरा, घर छ, घरमा बसिरहेका छन्, त्यो बसिरहेको घरमा त उहाँ बस्नुहुन्न भन्यो भने त्यो गलत हुन्छ, त्यो न्यायोचित हुँदैन, त्यो उहाँमाथि अन्याय हुन्छ कि जसले जोसुकै होस्, जोसुकै होस्, हामी तपाईँ हामी संवाद गरिरहेछौँ, हामी संवाद गरेनौँ भन्यो भने त यो न्यायोचित त भएन नि।
सामान्य जीवन बिताउनु भन्नु खोजिरहेको, सामान्य जीवन बिताइ के हुन्छ त भन्नु नेता हो नि त।
देखेको कुरा न्यायोचित हो, त्यो कुरा हो। तर अहिले समस्या कस्तो भइरहेछ भने सुरुवात कसले गर्ने, कहाँबाट गर्ने, होइन होइन होइन, अन्य मै आफै भन्यो भने पनि होइन, मै आफै भन्यो भने पनि अब हामी अर्घाखाँचीको होइन, म अर्घाखाँची जन्मेको मान्छे, अर्घाखाँचीको विकट गाउँमा हुर्किएको मान्छे, त्यहीँबाट शिक्षा दीक्षा लिएर अगाडि बढेको मान्छे, एसएलसीसम्म त गाउँमै पढियो नि त।
तपाईँहरू अन्यलमा हुनुहुन्छ त्यसो भए। थोरै पाटो चेन्ज गरौँ, म अब यो टाइम हामीसँग कम होला, म थोरै पाटो चेन्ज गर्छु।
अब गाउँमा अहिले पनि हाम्रो गाउँमा अब एसएलसी दिने बेलामा सदरमुकाम जानुपर्ने हुन्छ, त्यहाँ एसएलसी दिनु त्यो स्कुलमा पाइँदैन होइन, सुरक्षाको दृष्टिकोणले त्यस्तो ठाउँमा हुर्केको मान्छे अहिले हामी पोखरा बसिरहेछौँ होइन। मैले आफूलाई अपग्रेड त गरेँ, तर मसँगै सहपाठी साथीहरू, मसँगै भएका सबै साथीहरू, मेरो छिमेकीहरू अहिले पनि त अर्घाखाँचीमा हुनुहुन्छ नि त, त्यही गाउँमा हुनुहुन्छ नि, होइन होइन।
अपग्रेड हुनु पर्थ्यो। त्यो त यो एक्का तपाईँहरू राख्नु, नेता राख्नु नि त यो एक्का त।
तर त्यसमा के छ भने हामीले राजनीतिलाई पेसाको रूपमा लिनुपर्छ, व्यवसायको रूपमा लिनु हुँदैन।
अब अर्को पाठमा जाउँ त्यसो भए। अब
व्यावसायिक रूपमा राजनीतिलाई लियो भने त्यो हामी गलत ठाउँमा पुग्छौँ। राजनीति त पेसा हो नि।
इलामतिर जाउँ।
हजुर,
इलाममा निर्वाचनको माहौल तातिसकेको छ, गर्मागर्मी भइसक्यो। जहाँ तपाईँहरूको पक्षबाट पनि उम्मेदवारी तपाईँहरूले सुभाष चन्द्र नेमाङका छोरा जो स्वर्गीय नेता हुनुहुन्छ, उहाँ सामान्य नेता पनि हुनुहुन्थ्यो, उहाँको ठुलो योगदान पनि छ यो राज्यमा, उहाँकै छोरा सुहाङ नेमाङलाई तपाईँहरूले उठाउनु भएको छ प्रतिस्पर्धामा।
छोरा
तपाईँहरूले जित त घोषणा गरिसक्नु भएको छ, तर अहिले त्यो क्षेत्रमा हेर्ने हो भने सबै कोही पहिचानवादी कोही जनजाति भनेर तपाईँहरूले उठाउनु भएको छ। यसको फाइदा काङ्ग्रेसलाई हुन्छ कि तपाईँहरूले नै जित्नु? खास के हो ठ्याक्कै यो ठ्याक्कै के हो?
यस्तो छ होइन, अहिले जनता सचेत भइसकेका छन्, जनता सचेत भइसकेका छन्। एउटा नेकपा एमाले त्यहाँ जित्नुपर्ने कारणहरू छन् कि के कारण छ भने एउटा सदाचारी नेता होइन, सदाचारी नेता सुभाष नेमाङले गरेको त्यहाँको योगदान।
हिजो तपाईँहरूले नै जित्नु भयो त्यो ठाउँमा।
अर्को कुरा उहाँ कति सहिष्णु हुनुहुन्थ्यो होइन, कति लगनशील हुनुहुन्थ्यो, कति सृजनशील हुनुहुन्थ्यो, त्यसलाई अगाडि बढाउनको लागि उहाँले छोडेका कामहरूको अधुरा कामहरूलाई पूर्णता दिनको लागि मानिलिउँ। अब तपाईँ हामीले एउटा घर बनाइरहेका छौँ, तपाईँ र मेरो एउटा थिम्समा केही चिज बनिरहेको हुन्छ, म त्यहाँबाट अर्कोतिर गएँ भने अर्को इन्जिनियर आइदियो भने त्यो थिम्स चेन्ज हुनसक्छ र त्यसले चाहिँ मूर्त रूप नपाउन सक्छ, तपाईँ हामीले बनाउन खोजेको चिज नबन्न सक्छ। त्यस कारणले जुन सुभाष नेमाङले इलामलाई जसरी अगाडि बढाइरहनु भएको थियो, इलामलाई विश्वमै पहिचान हुने किसिमको चाहिँ कामहरू गरिरहनु भएको थियो, त्यसलाई पूर्णता दिनको लागि अहिले सुहाङको त्यहाँ आवश्यकता छ। उहाँ एउटा कानुनको विद्यार्थी पनि हो होइन, अर्को कुरा उहाँ युवा पनि हो, उहाँले त्यो विषयलाई बुझ्नुभएको पनि छ, त्यहाँ जनताको भावना पनि बुझ्नुभएको छ। त्यस कारणले गर्दा पहिचान के हो त? पहिचानवादी भनिएछ, नेमाङ के हो त? अर्को चाहिँ थेङ चाहिँ पहिचान हुने, राई पहिचान हुने, नेमाङ पहिचान नहुने त होइन नि त। जातको आधारमा पहिचान होइन कि त्यहाँ विकास र समृद्धिको आधारमा पहिचान झल्किनु खालको काम गर्नुपर्छ। त्यो काम गर्नको लागि इलाम 2 मा अहिले चाहिँ सुहाङ जित्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
सुहाङजी हुनुहुन्छ।
किन अर्को
तपाईँहरूलाई आरोप अर्को के लागेको छ भने राजाको छोरा राजा नै बनाउनु खोजेको भने पनि आरोप छ नि त तपाईँहरूमाथि।
होइन, त्यो होइन, राजाको छोरा राजा हुने कुरा होइन। मैले भने नि अघि नै, मैले के भन्नु, एउटा तपाईँ र हाम्रो एउटा थिम्समा काम भइरहेछ, त्यसलाई पूर्णता दिनको लागि भनेको छु मैले राजाको छोरा राजा बनाउने, त्यो पूर्णता भइसकेपछि त्यहाँ अर्को कोही व्यक्ति आओस् त्यसलाई समस्या छैन, सधैँभरि त्यही व्यक्ति हुनुपर्छ भन्ने पनि होइन, होइन। तर उहाँले जुन चाहिँ कामहरू गरिरहनु अगाडि बढाइरहनु भएको थियो, त्यो कामलाई पूर्णता दिनको लागि, त्यसको लागि एउटा थिम्समा जुन योजनाबद्ध तरिकाले कामहरू भइरहेको थियो, योजनालाई पूर्णता दिनको लागि उहाँलाई दिएको। यहाँ राजाको छोरालाई राजा बनाउने कुरा भन्ने कुरा होइन। भोलि अहिले फेरि अर्को कुरा सुहाङ फेरि एउटा व्यक्तिको विशेष हिसाबले उहाँलाई हेर्नु हुँदैन, हैन। उहाँ बहुप्रतिभा भएको व्यक्ति भएको हुनाले पनि इलाम 2 को लागि उहाँको खाँचो थियो, त्यस कारणले त्यो खाँचोलाई परिपूर्ति गर्नको लागि नेकपा एमाले उहाँलाई उम्मेदवारी बनाएर पठायो, हैन। अब तपाईँले भन्नुभयो त्यसको फाइदा नेपाली कङ्ग्रेसले लिन्छ कि लिँदैन भन्ने छ। हिजो त्यत्रो ठुलो गठबन्धन बनाएर, त्यति ठुलो गठबन्धन बनाएर चुनाव लड्दा जित्न नसकेको नेपाली कङ्ग्रेस एक्लै लड्दाखेरि हामीले हेरेका थिएनौँ कति भोटको फरक परेको छ भने। त्यहाँ हिजो नेकपा माओवादी केन्द्रको भोट थिएन, नेकपा माओवादी केन्द्रको भोट पनि त नेपाली कङ्ग्रेसलाई परेको हो त। त्यस कारणले नेकपा एमाले हिजो पनि एक्लै लड्दा चुनाव जितेको थियो, अहिले त्यसमाथि नेकपा माओवादी केन्द्रले अहिले चाहिँ साथ दिइसके जित्दैन भन्ने कुरामा,
यो प्रश्न किन उठ्यो भने बाहिर संवाद क्या हुन थाल्यो भने अन्य उम्मेदवार चाहिँ नि कोही पहिचानवादी, कोही जाति विशेष उठे, काङ्ग्रेसले चाहिँ नि बाहुन क्षेत्रीबाट भनौँ त्यो उम्मेदवार उठाएर चालाकी गर्यो भन्ने पनि बहस चल्न थाल्यो नि त।
म विश्वास पाउन सक्दैन। हो होइन, त्यो ठिक छ। तपाईँले भने त्यसो भए नेपाली कङ्ग्रेसभित्र मतदान गर्ने के बाहुन छेत्री मात्र छन् त, अरू जातिहरू छैनन् त्यहाँ? नेपाली कङ्ग्रेसका सदस्यहरू के त्यहाँ बाहुन र छेत्री मात्रै होला त, जनजाति छैन होला त? ती जनजातिहरूको भोट पहिचानवादीतिर गयो भने के हुन्छ? पहिचानवादीलाई नेपाली कङ्ग्रेसकै भोट पहिचानवादीमा गइदियो भने, पहिचानवादीहरू एक ठाउँमा भइदियो भने बाहुन छेत्रीको भोटले मात्र जित्छन् भन्ने त हुँदैन नि, होइन? जसले सुहाङको प्रचार प्रसारमा हिँडिरहनु भएको छ कि उहाँ बाहुन छेत्री होइन, त्यहाँ सुहाङकोमा के जनजाति मात्रै हिँडेका छन् त, नेमागहरू मात्रै हिँडेका छन्।
त्यो यो मत काटिन सक्ने सम्भावना धेरै भयो भन्ने कुरा देखियो।
त्यस कारणले गर्दाखेरि
थोरै प्रश्न पारिदिन्छु म त, यसको जवाब तपाईँ दिनु होला। यो संवाद बाहिर हेरेर मैले तपाईँलाई सोधिहालेँ।
हजुर
राष्ट्रपाले पनि चाहिँ नि पहिचानवादी भनेर चाहिँ चिनिने, पूर्व पत्रकार पनि भनेर उहाँले चाहिँ नि व्याख्या गरिएको छ मिलन लिम्बू।
हो हो
एकीकृत समाजवादीले पनि राईलाई उठाउनु भएको छ।
हो
भनेपछि तपाईँहरूको बिचमा चाहिँ नि मत काटेर चाहिँ नि त्यसले फाइदा काङ्ग्रेसलाई पुग्छ कि भन्ने बहस हुन थालेको छ। यो बहस सत्य होइन, त्यसो यसरी बुझौँ
होइन, त्यो सत्य होइन, त्यो सत्य होइन। किन होइन भने नेपाली कङ्ग्रेसमा बाहुन छेत्रीहरूको मात्रै बाहुल्यता छैन। नेपाली कङ्ग्रेस पनि एउटा ग्राउन्ड बेस पार्टी हो। ग्राउन्ड बेसमा चाहिँ एउटा जाति मात्रै छैन, त्यहाँ अनेक जातिहरू, अनेक भाषीहरू, अनेक धर्मावलम्बीहरू छन्। त्यस कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसले होइन अरू चाहिँ सबै चाहिँ जनजातिहरू मात्रै उठे, एउटा मात्रै बाहुनको छोरो उठेको छ त्यसले चुनाव जित्छ भन्ने जुन भन्नुभएको छ, त्यो भनेको अहिले नै हामीले हार स्वीकार गरिसक्यौँ भने हो। हामीले कङ्ग्रेसले हामीले हार स्वीकार गऱ्यौँ।
काङ्ग्रेसले।
हिजो त्यत्रो चाहिँ ठुलो यत्रो गठबन्धन भएर त चुनाव जित्न सकिएन, अहिले एक्लै उठ्दाखेरि के भन्ने त? अहिले हामी चाहिँ उम्मेदवारी नदेऊ, नेपाली कङ्ग्रेस हो त्यो जिल्लामा त कङ्ग्रेसै रहन्छ भन्ने उहाँलाई बदनाम हुने भयो। तर उम्मेदवारी दिँदाखेरि पनि एउटा चाहिँ the clever God भन्ने चाहिँ हामीले सानसानोमा पढ्दाखेरि 7-8 कक्षामा पढ्ने बेलामा थियो कि यसो बाघ देख्यो भने त्यो स्याल चाहिँ बाख्रो चाहिँ उफ्रिहाल्ने, त्यसले उसलाई हानेर म सिङले ढलाउँछु भनेर उफ्रिहाल्यो त होइन नि। ऊ डरले म यहाँबाट म उफ्रिएँ भने ऊ केही समय त ऊ खुम्चिन्छ नि त भन्ने त्यो देखाउनको लागि कङ्ग्रेसले हामीले जित्यौँ भने आखिर त्यही the clever God जस्तो त्यस्तो।
त्यसो बझाङको तयारी के छ तपाईँहरूको चुनावको? बझाङको तयारी प्रदेशमा स्थिति
अब बझाङमा होइन, बझाङमा जुन कडा प्रतिस्पर्धा हुन्छ, किनभने त्यहाँ गठबन्धन भएको छैन होइन। हामी सत्ता साझेदार दलहरू पनि त्यहाँ एक हुन सकेनौँ। त्यहाँ नेकपा माओवादी केन्द्रले पनि आफ्ना उम्मेदवार दिएको अवस्था छ। त्यसले गर्दाखेरि बझाङमा कडा प्रतिस्पर्धा छ। यद्यपि त्यहाँका जनताको भरोसा, त्यसपछि नेकपा एमाले सबै जनजनमा बसेको र नेकपा एमाले लिएको समृद्धिको नारा मात्रै होइन, नेकपा एमाले गरेको जनताप्रतिको विश्वासलाई लिएर हेर्ने हो भने त्यहाँ चाहिँ हाम्रो दमनले नै त्यहाँ चुनाव जित्नुहुन्छ।
तपाईँहरूलाई शुभकामना छ, निर्वाचनको शुभकामना छ। अब संवाद अर्को पाटोमा जाउँ, संवादको पाटोमा अब कोशीतिर जाउँ। कोशीमा पनि फेरि सरकार ढालाउनुको लागि, मुख्यमन्त्री बन्नुको लागि हिक्मत कुमार कार्की भनौँ, हिक्मतजी अगाडि बढ्नु भएको छ।
हो
अब सम्भवतः उहाँ तेस्रो पटकको लागि अगाडि बढ्नु भएको छ।
हो
1.5 वर्षकै पेरिफेरीमा उहाँ तेस्रो पटक चाहिँ नि मुख्यमन्त्री बन्नुको लागि अगाडि दौड्नु भएको छ। तपाईँहरूलाई त फाइदै होला, तर यस्तो खालको राजनीतिले पटक पटक मुख्यमन्त्री ढाल्ने बनाउने, यो छैटौँ सातौँ पटक होला मुख्यमन्त्रीको टोटलमा सङ्ख्यामा गन्ने हो भने 1.5 वर्षभित्रै देशलाई राज्यलाई फाइदा हुन्छ यो कुराले।
होइन, कस्तो छ भने तपाईँ हामीले अघि पनि तपाईँले उठान गर्नुभयो होइन, उठान गर्नुभएको थियो।
अनि यो किन तोडफोड त? कोशीलाई हेरौँ भने त कति पटक हुँदैछ कोशीमा?
हामीले जनयुद्धदेखि जनआन्दोलनदेखि सबै कुराहरू आन्दोलनबाट जुन परिवर्तन ल्यायौँ, त्यो परिवर्तन यसरी चाहिँ महिनैपछि सत्ता परिवर्तन गर्ने होइन, सत्ता परिवर्तन गर्ने होइन, त्यसपछि मुख्यमन्त्री कसलाई बनाउने, त्यसपछि मन्त्री कसलाई बनाउने भन्नको लागि हामीले यो सत्ता यो चाहिँ आन्दोलन जनयुद्ध गरेका थिएनौँ।
तपाईँहरूको यो निजी वीरता त होइन होला नि त।
तर समय कस्तो भइदियो भने अब कुनै न कुनैले कि त त्यो चिजलाई डिजर्भ गर्नु पर्यो, कि त कुनै कुनैले त चलाउनु पर्यो नि त, कुनै न कुनै त त्यसको इनिसिएसन त होइन होइन कुनै न ठिक छ।
तपाईँलाई भन्दैछु एकपटक दुईपटक होइन, 1.5 वर्षभित्रै 6-6 पटकसम्म चाहिँ मुख्यमन्त्री बनाएर फाइदा के हुन्छ भन्नु खोजेँ कि
त तपाईँले भनेको कुरामा म सहमत छु, त्यो हामीले देखेकै कुरा हो। तर यहाँ कस्तो भइदियो भने केन्द्रमा सत्ता परिवर्तन भइसकेपछि त्यो हुनु पर्यो।
त्यो हुनैपर्छ।
किन हुनु पर्यो भने हामीले तिनवटा सरकारहरू सञ्चालन गरिरहेका छौँ नि, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, जसलाई केन्द्र सरकार भनिन्छ। त्यो सरकारहरू परिवर्तन हुँदै गर्दा मानिलिउँ
अनि यो हेक्का राख्नु पर्दैन, त्यसले फाइदा कसलाई हो त? के हुन्छ फाइदा?
होइन, फाइदा भइरहेको छैन, यसले देश र जनताको लागि फाइदा भएको छैन, तर होइन व्यक्तिलाई, तर कुनै न कुनैले त्यसको जिम्मेवारी त लिनु पर्यो।
व्यक्तिलाई फाइदा भयो, पार्टीलाई फाइदा भयो, व्यक्तिलाई फाइदा भयो।
व्यक्ति विशेषलाई फाइदा भएको छैन। हरिबहादुर आएर चाहिँ कायापलट भयो अथवा श्यामबहादुर आएर चाहिँ त्यसलाई डुबाइदियो भन्ने होइन, होइन मैले त्यो व्यक्ति विशेषतिर जान खोजेको छैन।
अब त्यसो भए गण्डकीतिर जाउँ।
तर हामीले संविधानमै जुन कुराहरू उल्लेख गऱ्यौँ, हामीले निर्वाचन प्रणाली जुन किसिमको बनायौँ, त्यो निर्वाचन प्रणालीलाई टेकेर हेर्दाखेरि अहिले कहीँ कहीँ जनतामा वितृष्णा चाहिँ देखिरहेछ। तपाईँमा पनि देखिया छ, त्यो ममा पनि देखिया छ, होइन, हामी राजनीतिक कर्मीमा पनि त देखिरहेछ।
अनि एक रत्ती पनि त तपाईँहरू भित्र चाहिँ देश र जनताप्रति न्याय गर्ने एउटा ऊ त हुनुपर्थ्यो होला नि त, विचार सोच सिद्धान्त हुनुपर्थ्यो होला नि त भन्नु खोजे।
त्यो त होइन, त्यो त नि अहिले के भइरहेछ भने जुन किसिमले हामीले 2072 सालको संविधान बनायौँ, त्यो संविधानको आधारमा जुन निर्वाचन प्रणाली तयार भयो, त्यो तयार भइसकेपछि त्यसलाई टेकेर अहिले सत्ता परिवर्तन भइरहेछ। तर हुनुपर्ने के थियो भने म अहिले पनि भन्छु, मलाई हाम्रो दलको चाहिँ नेता, संसदीय दलको नेता मुख्यमन्त्री बन्नुहुन्छ भनेर मैले त्यो भन्न खोजेको होइन, उहाँ प्रतिपक्षमा हुनुहुन्छ भनेर भन्न खोजेको होइन। हुनुपर्ने के थियो भने कमसेकम एउटा दलले 5 वर्ष सत्ता सञ्चालन गर्ने, त्यसपछि 5 वर्ष सत्ता सञ्चालन गरिसकेपछि उसले आफ्ना के कति योजनाहरू कार्यान्वयन गर्न सक्यो वा सकेन त्यसले जनतामा जाने। फेरि 5 वर्षपछि निर्वाचन त हुन्छ नै, आधारभूत निर्वाचन त हुन्छ, जाने। निर्वाचनमा गइसकेपछि जनताले तपाईँले राम्रो काम गर्नु भने त्यो दललाई चाहिँ बहुमत दिएर चाहिँ पूर्ण बहुमत दिएर फेरि अर्को 5 वर्षलाई दिन्छन्, होइन भने तपाईँहरूले कहाँ 5 वर्षमा केही पनि गर्न सक्नुहुन्न भन्छ। तर यहाँ अहिले के भइरहेछ भने यो बजेट एउटाले ल्याउँछ, कार्यान्वयन गर्ने बेलामा अर्कोमा सत्ता आउँछ, फेरि उसले बजेट ल्याउँछ, कार्यान्वयन गर्ने बेलामा अर्को सत्ता आउँछ।
ल ठिक छ, यो पनि ठिक छ होला, ठिक छ, यो पनि ठिक छ होला, माने ठिक छ, यो पनि ठिक छ।
हो, त्यो समस्याले गर्दाखेरि अहिले समस्या उत्पन्न भइरहेछ।
अब हिजो हिक्मत कुमार कार्की उहाँ नै हो, जब चाहिँ नि तत्कालीन सत्ता गठबन्धन भनौँ, जब आफ्नो दाबी पेश गर्नको लागि चाहिँ नि प्रदेश प्रमुख कहाँ जानुभयो, सभामुखको हस्ताक्षरसहित गएपछि हिक्मत कुमार कार्की सर्वोच्च कहाँ पुग्नुभयो, अदालत पुग्नुभयो। अनि ठ्याक्कै त्यही अभ्यास हिजो चाहिँ नि जबको चाहिँ नि न्यायालयले चाहिँ बर्खास्त गरेको कुरालाई फेरि तपाईँहरूले कहाँ दोहोऱ्याइदिनु भयो गण्डकीमा।
गण्डकीमा दोहोऱ्याइयो।
यस्तो भद्दा मजाक पनि गर्नु मिल्छ न्यायालयमाथि?
यही छ, होइन, त्यही छ, होइन, न्यायालयमाथि मजाक भन्दा पनि होइन, त्यो कुरा होइन, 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 त्यो कुरा ठिक छ।
यो मजाक गरेको होइन, हिजो थाहा भइसकेको कुरालाई फेरि रिपिट गर्नु मिल्छ त भन्नु खोजे, जानी जानी गर्नु मिल्छ त ल भन्नु, तपाईँ नै प्रश्न पारिदिनुहोस्।
त्यहाँ अब हाम्रो पार्टीका होइन, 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 हो, हाम्रो पार्टीका नेता, त्यसपछि गण्डकी प्रदेश संसदीय दलको नेता हाम्रो पार्टीका खगराज अधिकारी, उहाँले दोस्रो पटक मुख्यमन्त्रीको शपथ लिएर आउनुभयो, होइन।
हिजो तपाईँकै पार्टी गएको होइन अदालत,
अब त्यहाँ तपाईँले भनेको कुरा जुन कोशीमा जे भएको थियो सर्वोच्चले त्यसलाई जुन उल्टाइदियो, होइन, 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 उल्टायो।
फेरि तपाईँहरूकै पहलमा भयो नि त्यो घटना भन्नु खोजे, अनि तपाईँहरू नै आफ्नो मुख्यमन्त्री बनाउनुको लागि चाहिँ नि जे पनि गर्न मिल्ने,
अहिले त्यही कुरा अगाडि बढ्दै गर्दाखेरि कहीँ कहीँ हामी कानुनी राज्यलाई मानेका छौँ या त यसको उपवास गरेका छौँ भन्ने कुरा कतै कतै होइन, होइन, कतै होइन, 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 कतै कतै त्यो हामीलाई पनि लाग्ने कुरा हो।
यो मजाक होइन, न्यायालयमा त्यो मजाक होइन।
हामी एउटा दलको नेता भएर हामीले कानुन मान्दैनौँ अथवा कानुन हाम्रो लागि होइन अरूको लागि हो भन्ने कुरा म त्यसलाई स्वीकार गर्दैन, म आफ्नो तर्फबाट स्वीकार गर्दैन, होइन। उहाँ चाहिँ मुख्यमन्त्री भन्दाखेरि हाम्रो पार्टीको नेता, संसदीय दलको नेता मुख्यमन्त्री बन्नुहुन्न भन्ने कुरा त होइन, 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 यस्तो छ, होइन, आनन्द होइन।
यसमा के आनन्द रह्यो? एक महिनाको लागि मुख्यमन्त्री बन्नमा आनन्द के रहेछ भन्नु खोजे कि के आनन्द छ यसमा?
मैले अघि नै भने नि, जुन हामीले संविधान त निर्वाचन प्रणालीलाई जस्तो किसिमको बनायौँ त्यसको आधारमा कुनै न कुनैले त इनिसिएसन लिनु पर्यो नि।
फेरि सम्बन्ध यहाँनिर कहाँ संविधानले भनेको छ?
मानिलिनुहोस्, होइन, होइन, मानिलिनुहोस्, मानिलिनुहोस्।
हिजो सर्वोच्चले बर्खास्त गरिदिएको होइन?
तत्कालीन नेपाली कङ्ग्रेसको मुख्यमन्त्री सुरेन्द्र पाण्डे हुनुहुन्थ्यो। त्यहाँबाट उहाँमा बहुमत सिद्ध नभइसकेपछि उहाँलाई दिएको समर्थन नेकपा माओवादी केन्द्रले फिर्ता लिइसकेपछि उहाँलाई मुख्यमन्त्री मानिरहन पनि त सकिँदैन त, होइन, मानिरहनु होइन, हो, होइन, उहाँलाई मुख्यमन्त्री मानिरहँदाखेरि हामी कानुन सम्मत हुने भन्ने त होइन नि त।
त्यो ठिक छ, तर तपाईँहरूले पनि संविधानको विरुद्धमा जान त मिल्दैन होला नि त, कानुनको विरुद्धमा जान मिल्छ त?
उहाँ अल्पमतमा परिसकेपछि त कुनै न कुनै इनिसिएसन लिनु पर्यो।
यदि त्यसको उत्तम बाटो भने ठुलो दलले चाहिँ नि आफूलाई पेश गर्न सक्छ।
अबको प्रक्रिया होइन
तपाईँहरू ठुलो दल हो त, काङ्ग्रेस ठुलो दल हो त्यहाँ त।
होइन, नेपाली कङ्ग्रेस त्यहाँ ठुलो दल हो, नेपाली कङ्ग्रेस ठुलो दल छ।
यदि कसैको बहुमत पुग्दैन भने त्यसमध्ये ठुलो पार्टी को हो त उस अगाडि बढ्ने हो?
तर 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 सरसरी हेर्ने हो भने अहिले अङ्कगणितीय खेलमा संसदहरूको गणितीय हिसाब गर्दाखेरि नेपाली कङ्ग्रेस ठुलो दल हो गण्डकी प्रदेशमा, होइन होइन गण्डकी प्रदेश होइन गण्डकी प्रदेशमा।
अनि संविधान मान्ने कि नमान्ने तपाईँहरू? विधान मान्ने कि नमान्ने?
तर यदि त्यहाँको जनताको जनमत हेर्ने हो भने नेकपा एमाले त्यहाँको चाहिँ समानुपातिक मतलाई हेर्ने हो भने नेकपा होइन होइन मैले भन्न खोजेँ तपाईँलाई, मैले भने अङ्कगणितीय खेलमा चाहिँ नेपाली कङ्ग्रेस ठुलो हो, अहिले त्यो त प्रष्ट देखिएकै विषय छ।
त्यसले चाहिँ नि त्यहाँ काम गर्दैन। यति प्रश्न हुन्छ तपाईँहरू, सङ्ख्याले प्रश्न हुन्छ।
यद्यपि नेपाली कङ्ग्रेससँग पनि एकल सरकार बनाउने आधार त छैन नि त, होइन त्यो आधार छैन, होइन प्रावधान, होइन प्रावधान हो होइन।
त्यो कुरो तर मैले भन्नु प्रावधान के त्यसमा त टेक्नु पऱ्यो नि तपाईँहरूले। प्रावधान के हो, त्यसको अभ्यास के हो, त्यो त टेक्नु पर्छ होला नि त।
अब त्यसमा अब कानुनी विषयमा छलफल हुँदैछ। अब भर्खरै मुख्यमन्त्री नियुक्त हुनुभएका खगराज अधिकारी पनि हामीसँग पार्टीसँग छलफलको लागि काठमाडौँ हुनुहुन्छ भन्ने हामीले चाहिँ सूचना पाएका छौँ होइन। नेपाली कङ्ग्रेसका चाहिँ भर्खरै चाहिँ मुख्यमन्त्रीबाट राजीनामा दिइरहेका सुरेन्द्र पाण्डे पनि काठमाडौँमा आउनुभएको छ। यो अदालतमा जानु होला, न्याय प्रक्रियामा अगाडि बढ्ला। तर के हो भने कुनै न कुनैले त्यसको जिम्मेवारी लिनुपर्ने, जिम्मेवारी नलिँदाखेरि अहिलेको संविधान अथवा अहिलेको प्रदेशहरू कोल्याप्स हुन सक्ने खतरा बढेको हुनाले नेकपा एमाले त्यसमा चाहिँ अग्रसरता लिएर जिम्मेवारी लिएर अगाडि बढेका हो।
होइन, प्रश्न यहाँनिर मात्र तपाईँहरू जिम्मेवारी लिनुपर्छ एउटा पाटो होला, तर तपाईँले चाहिँ संवैधानिक वैधानिक रूपमा लिनु पऱ्यो नि त।
तर प्रश्न तर जुन कोशीमा बहालवाला सभामुखको हस्ताक्षरसहित जाँदाखेरि जुन परिस्थिति सिर्जना भएको थियो त्यो सिर्जना गण्डकीमा पनि भएको छ, होइन होइन गण्डकीमा भएको छ, होइन त्यो होइन गण्डकीमा भएको छ, तर त्यसको पनि सेटलमेन्ट हुन्छ, त्यसको पनि सेटलमेन्ट हुन्छ।
तपाईँहरूलाई थाहा छैन त्यसो भए त्यहाँ भएको घटना। यो त तपाईँहरूले जानी जानी गर्नुभयो नि त, तपाईँहरूलाई कारबाही हुनु परेन? जुन देशमा कानुन हुँदैन त्यो त कारबाही हुनु पर्थ्यो नि।
किनभने सोच विचार नगरिकन एक दिनको लागि मुख्यमन्त्री हुनको लागि, एक दिनको शपथको खानको लागि त्यो काम गरिएको होइन, त्यसको सेटलमेन्ट हुन्छ, त्यसको तयारी भइरहेछ। अब यसले मूर्त रूप पनि पाउँछ।
त्यही भएर यी कारणले गर्दाखेरि राप्रपाले मुद्दा उठाइसकेको छ। आज आन्दोलन छ राप्रपाको, यो संहिताको काम छैन। व्यवहारमा पनि तपाईँहरूले त्यस्तै बनाइदिनु भएको छ। मेरै वीरता, मैले जे गरे नि हुन्छ, जसो गरे नि हुन्छ भनेर तपाईँले जुन खालको चाहिँ चरित्र देखाइराख्नु भएको छ।
एउटा कुरा के छ भने राप्रपाले त्यो होइन
अब देशलाई चाहिँ संहिता चाहिएन, त्यसो भए किन चाहियो त?
होइन राप्रपाले यो विषय आज उठाएको होइन, राप्रपाले सुरुदेखि नै यो विषय उठाएको थियो।
कारण के त?
तर
आज आएर सत्य भयो, प्रमाणित भयो। अब
राप्रपाले गण्डकी प्रदेशमा 2 सिट जितेको छ समानुपातिकमा। यदि राप्रपालाई सङ्घीयता चाहिँदैन, प्रदेश चाहिँदैन भने त्यो 2 सिटवालाले के भनिरहेका छन् भने हामीलाई कुन कुन मन्त्रालय, अर्थ मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय दिनु त दुईजनालाई दुईटा मन्त्रालय, हामी सत्ता साझेदार हुन्छौँ। बार्गेनिङ पनि त भइरहेछ नि। यदि राप्रपालाई ल हामीलाई यो प्रदेश चाहिएन, राप्रपाका सबै सदस्यहरूले, प्रदेश सभा सदस्यहरूले, माननीयज्यूहरूले राजीनामा दिएर बस्दा हुन्छ नि त।
यस्तो संहिता किन चाहियो त भन्नुहुन्छ? यस्तो संहिता चाहिन्छ देशलाई?
चाहिँदैन भने उहाँले राजीनामा दिनु पऱ्यो नि पहिला।
उहाँको कुरा मात्र रहेन, अब त समग्रमा कुरा रह्यो कि यस्तो संहिता किन चाहियो त?
ठिक छ, होइन मैले तपाईँले राप्रपाको विषय उठाउनु भएको हुनाले चाहिँ मैले उहाँसँग भन्न खोजेको कुरा के हो भने मलाई चाहिँदैन पनि भन्ने, तर भोक लाग्यो नखाइ के गरौँ त नि भन्ने भने हुन्छ
मन्त्रालय पनि चाहिने, मुख्यमन्त्री चाहिने, सबै कुरा चाहिने।
होइन। उहाँ कोशीमा के गर्न उहाँलाई सभामुख दिएपछि त्यसो भए सभामुख भएका उहाँ जुन जुन ठाउँमा सभामुख हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, त्यो प्रदेश चाहिँ चाहिने, अरू ठाउँको प्रदेश खारेज गर्ने भन्ने हुन्छ। मलाई भोक पनि लागेको छैन भन्ने, तर पाएका चिजहरू देखेपछि पहिले सबैभन्दा पहिले गम्मै खाइ पनि हाल्ने, त्यो त गर्नु भएन नि। त्यस कारणले यहाँ के छ भने सिस्टममा कहीँ न कहीँ समस्या छ, संविधान त कोही न होइन,
अब अन्त्यमा हामीसँग टाइम कम छ, टाइम कम छ।
संविधान त कहीँ न कहीँ समस्या छ।
छोटकरीमा भन्दैन, त्यसो भए नेकपा एमाले कसरी अगाडि बढ्छ अन्त्यमा?
नेकपा एमाले देशको संविधानलाई बुझेर, निर्वाचन प्रक्रियालाई हेरेर, देश र जनताप्रति उत्तरदायी भएर आम सबै श्रमिक वर्गहरू, किसान होइन, पिछडिएका वर्गहरू सबैसँगलाई एकसाथमा लिएर नेकपा एमाले अगाडि बढ्छ।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार। तपाईँले यो अवसर दिनुभयो आफ्ना भनाइहरू राख्ने र जनताहरूलाई नेकपा एमाले र अहिलेको समसामयिक विषयमा राख्ने जुन कुराहरू राख्नको लागि यहाँ निम्ताइदिनु भयो।
हस् हस्, धन्यवाद।
माउन्टेन टेलिभिजन र तपाईँ सबैलाई मेरो पनि नमस्कार, हार्दिक बधाई, शुभकामना छ।
हस् दर्शकबिन, आजको संवादमा नेकपा एमालेका नेतासँग हामीले संवाद गरेका थियौँ। उहाँले जस्तै देश जनताको हितमा काम गर्नुपर्छ नेताहरूले भन्दै आजको कार्यक्रम माउन्टेन म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।